सक्थेँ भन्ने आश थियो, तर मलाई अब मेरो पेट दुखेको थिएन, टाउको दुखेको थिएन, मेरो त भित्रभित्र पाकेर इन्फेक्सन भएर किटाणु बसेको थियो। त्यो उपचारको लागि मेरो उपचार भएन। उहाँहरूलाई सोधिवरी म रोडमा फेरि निक्लेको छु। उहाँहरूलाई के भन्नु, भन्ने कुरा नै छैन। उहाँहरू मिडियाबाजी गर्नुभयो, भाइरल हुनुभयो, सक्यो। मेरो उपचारको लागि उपचार नभइसकेपछि फेरि मैले रोडमा फर्केर आउनु पर्यो।
तपाईँको यो अपरेसन कति दिनमा गर्नुपर्छ, नभए त फेरि त्यो इन्फेक्सन फैलिन्छ, खुट्टामा धेरै अलिकति समस्या आउने, त्यस्तो के डाक्टरले के सुझाव दिनुभयो तपाईँलाई?
डाक्टरले त भनिसक्नु भएको छ अब पूर्ण अपरेसन गर्नुपर्छ, भित्रभित्रै पाकेर भोलि क्यान्सर हुने सम्भावना भयो भने खुट्टा काट्नुपर्छ। खुट्टा काट्ने हुँदाखेरि कहाँ काट्ने त? घुँडामुनि भए पो घुँडामुनि काट्ने, माथि कम्मरमै छ, कहाँ काट्ने?
ओहो, समयमा यो अपरेसन गराएन भने तपाईँको खुट्टा पनि काट्नुपर्छ भनेर डाक्टरले जानकारी गराए।
हजुर, अहिले त अपाङ्गको स्थितिमा अहिले नै भइसकेको छु, तर खुट्टा काट्ने ठाउँ कहाँ छ त? खुट्टा काट्ने ठाउँै कहीँ छैन, मेन कम्मरदेखि नै छ।
अनि यो माइती घर मण्डलामा सहयोगी दाताहरूले चाहिँ तपाईँलाई हेल्प गर्छु, तपाईँको इलाज गराइदिन्छु भनेर कसैले पनि एउटा आश्वासन दिनुभएको छैन?
हजुर, अब हुनुहुन्छ कोही कोहीले आएर भोको पेटलाई भोको पेट भरिदिइरहनु भएको छ, मनकारी आउनु भएको छ एक दुईजना।
खानाको लागि मात्रै हल्का फुल्का व्यवस्था गरिदिनु भएको छ, अरू चाहिँ यो उपचारको लागि चाहिँ अपरेसनको लागि कुनै पनि त्यस्तो दाताहरू चाहिँ आउनुभएको छैन, मनोकारीहरू आउनुभएको छैन। अब तपाईँ यो राज्य सरकार र यो मनोकारीहरू र यो दाताहरू सहयोगी जुन गर्छ सामाजिक सेवा गर्नेहरूलाई चाहिँ के यहाँबाट बिन्ती गर्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
अब एउटा वडा अध्यक्ष जस्तो मान्छे, एउटा नेपाली काङ्ग्रेसका प्रतिनिधि सुमन थापा, उहाँले त यो अवस्था अपाङ्ग अवस्थामा पुर्याइदिनु भएको छ, तर उहाँलाई पनि पक्रेर कारवाही गर्नु पर्यो। र अरू मेरो लागि मनकारी दाताहरू हुनुहुन्छ भनेदेखि मेरो उपचारको लागि एकदम धेरै आवश्यकता छ। चाँडोभन्दा चाँडो मेरो अपरेसन गरेर चाहिँ, पूर्ण अपरेसन गरेर चाहिँ मेरो इलाज गर्न पाएँ भने भोलिको दिनमा म पनि हिँड्न सक्थेँ कि भन्ने आशा छ। पालाको छोरी छन्,
अब ऋषि धमाल र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छन्, त्यो सुमन थापालाई चाहिँ यो सरकारले किन कारवाहीको प्रक्रिया अगाडि बढाएन त, किन कानुनको कटघरेमा उभाएन त, किन तपाईँलाई चाहिँ लाचार बनाएर अपाङ्ग बनाएर यसरी माइती घर मण्डलामा छोड्दा पनि यो बालेनको सरकारले राष्ट्रिय स्वतन्त्रको पार्टीले किन त्यो दोषीलाई चाहिँ यो तपाईँको उपचारमा चाहिँ उपचार गराउनुको लागि चाहिँ कार्यान्वयन गर्नु सकेन त?
भविष्य जिन्दगी बिगारिसक्यो।
यो बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब पुरानो पार्टी हुँदाखेरि त, पुरानो सरकार हुँदाखेरि त मेरो कुरा सुनाइ भएन, 15 महिना बित्यो। अब नयाँ सरकारले कुरा सुनिदिनुहुन्छ, मेरो लागि न्याय दिनुहुन्छ, यो अवस्था चाहिँ उपचार पाउँछु भन्ने आशा छ। एउटा सडकमा आएर बसेको छु, नाबालिकाले छोरी लिएर सडकमा बस्नुको पीडा मलाई मात्रै थाहा छ। न्याय दिनुहुन्छ भन्ने आशा छ। चाँडोभन्दा चाँडो उपचार मैले पाऊँ। र यो अपराधी जुन छ नि सुनसरी जिल्ला रामधुनी सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा, यो अपराधीलाई पनि एकदम कानुनी दायरामा ल्याएर अनुसन्धान गरेर दोषी र निर्दोषी यो सरकारले छुट्याउनु पर्छ। नयाँ सरकार, अहिले नयाँ सरकारले छुट्याएर मैले न्याय पाउनुपर्छ।
जुन राष्ट्रिय स्वतन्त्र पार्टीका संसदले तपाईँलाई हस्पिटल पुर्यायो, उपचार त गरेन, ठिक छ, तपाईँ फर्केर आउनुभयो। त्यो जुन तपाईँलाई सुमन थापाले चाहिँ जुन घटना घटाएर चाहिँ अपाङ्ग बनाएर यसरी भताभुङ्ग गरेर माइती घर मण्डलामा चाहिँ धरना गर्ने अवस्था ल्यायो नि, त्यस्तोलाई कारवाही गर्छु भनेर चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदले तपाईँलाई एउटा भरोसा दियो कि दिएन?
मलाई केही पनि दिनुभएको छैन। मलाई यहाँदेखि मैले त 6 महिना अगाडि नै उहाँसम्म कुरा पुर्याएको थिएँ, तर उहाँले पनि मेरो अब कुरा सुनाइ गरिदिनु हुँदै थियो कि हुँदैन थियो कि उहाँलाई पनि थाहा होला। तर मैले कुरा चाहिँ 6 महिना अगाडिदेखि नै उहाँलाई भनेको हो, उहाँलाई भेट्न पनि पठाएको हो। तर अब नयाँ सरकारले गर्नुहुन्छ भन्ने आशा छ। तर यदि भोलि तल माथि मैले थाहा पाएँ, कुनै केही मैले शङ्का मात्रै थाहा पाएँ भने म छोड्दिनँ कसैलाई पनि। बरु म यही सडकमा मर्न सक्छु, यही सडकमा म मर्छु, तर म छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ। जब मेरो यो अवस्था अब अपाङ्ग अवस्था मेरो नाबालिका छोरीको जिन्दगी बर्बाद गरेको छ, त्यही मान्छेको पछि लागेर चाहिँ मेरो अझै पनि उपचारको लागि, मेरो न्यायको लागि डिसमिस गर्न खोज्छन् भने ती व्यक्तिहरूलाई म कसैलाई पनि छोड्दिनँ।
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारकै संसद तपाईँलाई भेट्नु पनि आएको छ। भेटेर चाहिँ त्यो दोषीलाई चाहिँ जुन अपराधी तपाईँलाई चाहिँ अचकल्टो उपचार गरेर सडकमा छोडेको छ, त्यसलाई फेरि कारवाही गर्छु भनेर तपाईँले एउटा भरोसा पनि दिनु सकेन।
अब त्यो बिस्तारै दिनुहुन्छ होला,
अहिले तपाईँसँग कन्ट्याक्ट भएको छ कि छैन? फोनमा कुरा भएको छ कि छैन?
मैले फोन गर्दा फोन उठ्दैन, अब आफ्ना बिजी हुनुहुन्थ्यो होला, आफ्नो काममा हुनुहुन्छ होला।
कति दिन भयो तपाईँले फोन गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका संसदलाई?
मैले अस्ति हिजो होइन, अस्तिको दिन चाहिँ डिस्चार्ज गर्ने दिन मैले गरेको हो। त्यहाँदेखि यता मैले कन्ट्याक्ट पनि गरेको छुइनँ। मेरो मोबाइलमा पैसा पनि छैन। सडकमा एउटा भोको पेट लिएर बसेको छु, नाबालिका छोरी लिएर।
अहिले तपाईँ कसरी आफ्नो पेट भरिरहनुपर्छ? के खानु भइरहेछ यहाँ बसेर तपाईँ?
मेरो त अब के खानु, भोको पेट लियो बस्यो। अब मनकारी दाताहरू आउनुभयो, मेरो पीडा बुझ्नुभयो, मेरो यो अपाङ्ग अवस्था बुझ्नुभयो, मेरो नाबालिका छोरीको अवस्था अनुहार हेरेर पनि खुवाउनुहुन्छ कसैले मनकारी दाताले।
भन्नाले बिहान बेलुका राम्रोसँग भात खानु पाउनु भएको छैन आमा छोरीले,
मैले जब यो काठमाडौँको सडकमा टेकेँ, बरु अलिअलि खान पाएँ, तर 15 महिनासम्म म कति तडपेको छु, कति भोकै बसेको छु, त्यो मलाई मात्रै थाहा छ कि मेरो आमालाई थाहा छ कि मेरो छोरीलाई थाहा छ कि मलाई मात्रै थाहा छ।
भोक भोकै बस्नु पर्यो।
तर यहाँ सडकमा आइकन पनि राम्रोसँग मैले पेट भरेर बसेको छुइनँ।
अहिले तपाईँ माइती घर मण्डलामा आमा छोरी धरनामा बस्ने क्रममा चाहिँ तपाईँलाई भनौँ न खाना खानको लागि, खाजाहरू खानको लागि तपाईँहरूसँग पैसा छ कि छैन?
मसँग एक रुपियाँ पनि छैन। त्यो पैसा नभएर अब बाँच्नु त पर्यो,
अनि तपाईँको छोरीले के खाइरहेछ त?
खानु त पर्यो, बाँच्नु त पर्यो। यो राखेको छु।
एउटा डब्बा, यो डोनेसनको डब्बा,
हजुर हजुर, यो डब्बा राखेको छु,
यसमा सहयोगी दाताहरूले कसरी तपाईँलाई सहयोग गरिरहेछ अलिकति आर्थिकमा चाहिँ?
यो डब्बा, हजुर यो डब्बा राखेको छु। आफूले सक्दो कति सक्नुहुन्छ यहाँ लगाइदिनुहुन्छ, त्यसैले यताउता गरेर त्यसैले खाइरहेको छु।
तर उपचार गर्नका लागि र दबाई खानका लागि तपाईँसँग पैसा छैन। अब यो डाक्टरले समयमा अपरेसन गराएन भने यसले ठुलो क्षति पुर्याउँछ भनेर तपाईँलाई डाक्टरले जानकारी गराउनु भएको छ।
क्षति पुर्याउँछ। मैले यत्तिको अपाङ्गता थिएँ, उपचार गर्दा निको हुन्छु भन्ने आस्था थियो, तर अब उपचारमा ढिला भयो भनेदेखि भोलिको दिनमा
अनि यो सुमन थापालाई के गर्नुहुन्छ जसले कि तपाईँलाई यो अपाङ्ग बनाइदियो र अपाङ्ग बनाएर भागी भागिरहेछ यो काङ्ग्रेसका वडा अध्यक्षलाई तपाईँ के गर्नुहुन्छ?
म के भन्छु भनेदेखि एउटा 15 महिनासम्म एउटा प्रतिनिधिले गरेको छ, यस्तो अवस्था बनाएको छ, अपाङ्ग अवस्था बनाएको छ। अहिले फेरि ऊ आफै मिडियामा आफैले गरेको कार्यान्वयन आफै पुरा नगर्ने, मलाई सडकमा बाध्य बनाउने उसैले हो, सुमन थापाले नि। तर अहिले मिडिया मार्फत आएर चाहिँ उसको पार्टीको बदनाम भयो अरे, उसको जागिर, उसको वडा अध्यक्षको पदमा उसलाई अप्ठ्यारो पर्यो अरे, उसको बेइज्जत गरे अरे मिडियामा आएर, एउटा पार्टीको बेइज्जत भयो अरे, उसले मानहानिको मुद्दा हाल्छ अरे मलाई।
तपाईँको जिन्दगी तबाह गर्यो, तपाईँको बच्चाको जिन्दगी तबाह गर्यो, तपाईँलाई सडकमा ल्याएर छोडिदियो, त्यो चाहिँ गुनाह होइन?
मेरो जिन्दगी
आज काङ्ग्रेसका नेताहरू तपाईँलाई भेट्नु आयो कि आएन?
कोही पनि आएको छैन।
काङ्ग्रेस त ठुलो जिम्मेवारी पार्टी हो भनेर चाहिँ भाषण गर्दै हिँड्छ नि। एउटा जिम्मेवारी पार्टीका एउटा वडा अध्यक्षले तपाईँलाई एउटा अपाङ्ग बनाएर यसरी सडक छाप बनाउँदा पनि काङ्ग्रेसको नेताले किन हेर्नु आएन तपाईँलाई? तपाईँ काङ्ग्रेसको नेताहरूलाई के भन्न चाहनुहुन्छ र अहिलेको सभापति हुनुहुन्छ गगन थापालाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ? यही मिडियाबाट भन्नुहोस्।
एउटा पार्टीको मान्छे अलिकति पैसा पहुँच लगायो भन्दैमा उहाँहरूलाई कानुन रहेनछ। एउटा गरिब दुखीलाई बनाउनु पर्ने यस्तै अवस्था, अपाङ्ग अवस्था बनाइदियो, छोडिदियो। के भन्नु अब 15 महिनासम्म बिताइरहेको छु।
अब भन्नुहोस्, गगन थापाले यो सुमन थापालाई कारवाही गर्नुपर्छ कि पर्दैन, कि यहाँ उपचारको लागि गगन थापाले निर्देशन दिनु भनेर भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ गगन थापालाई तपाईँले भन्नुहोस्।
अब यो भिडियो गगन थापासम्म पुर्याइदिनु होला र पुग्छ भन्ने आशा पनि छ। गगन थापा सरलाई म के भन्छु भने 15 महिनादेखि मैले कुन अवस्थामा बिताइरहेको छु र अब पनि मैले उपचार पाउँछु पाउँदिनँ। र यो सुमन थापा भन्ने मान्छे यो नेपाली काङ्ग्रेसको आडमा बसिरहेको छ, यसलाई तत्काल यही रोडमा, जुन रोडमा मलाई यहाँ आएर बस्न बाध्य बनाएको छ, यही रोडमा चाहिँ घिसारेर ल्याएर यसलाई अनुसन्धान गर्नु पर्यो, यही माइती घरको रोडमा।
मलाई इलाज हुनु पर्यो, मेरो खुट्टा सकुशल हुनु पर्यो, म काम गरेर खाने अवस्था हुनु पर्यो।
र अर्को कुरा मेरो पहिलाको शरीर जस्तो थियो त्यस्तै बनाइदिनु पर्यो। यदि बनाउँदैन भनेदेखि यो जन यो वडा अध्यक्ष यो सुमन थापा छ, यसलाई पनि मेरो जस्तै अवस्था बनाइदिन्छु। म पनि यही रोडमा यसलाई पनि मेरो जस्तै अवस्था बनाइदिन्छु र यसलाई म 4-5 लाख रुपियाँ खर्च गर्छु अनि यही रोडमा मलाई यस्तै यस्तै अवस्था बनाएर यसलाई छोडिदिन्छु। त्यसो गर्दाखेरि मान्छ यो वडा अध्यक्षले।
तपाईँ यो माइती घर मण्डलमा दिन रात रुँदै बस्नुपर्ने अवस्था आएको छ, तर काङ्ग्रेसका शीर्ष नेताहरूले तपाईँको घाउमा अलिकति पनि मलम लगाउनु आएको छैन। के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँ काङ्ग्रेसका नेताहरूलाई?
अपराधी, यो अपराधीको पार्टीलाई के भन्नु, मैले केही पनि भन्दिनँ। यो सब काङ्ग्रेस पार्टी भनेको अपराधी पार्टी हो।
मेरो इलाज गरिदियोस्, मेरो इलाज।